कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो।
आहा, कस्तो मिठो गीत। यसै गीतको धुन समात्दै अब हामी जाँदैछौँ हाम्रो गन्तव्य गौरादह, हाम्रो प्यारो तथा मिठो भक्का खानको लागि। भक्का एक किसिमको खाना हो जुन पहिलो पटक राजवंशीहरूले हामीलाई चिनाएका थिए। धेरैजसो बिहान वा बेलुका खान रुचाइन्छ। यो सडकमा यत्तिकै बसेर लोकल पारामा खाइन्छ। यो तातो पानीको बाफबाट बनाइने गरिन्छ। यो एकदमै मिठो झापाली चियासँग खाइने गरिन्छ र झापाली चियासँगै एकदमै पिरो तथा मिठो अचारसँग खाइन्छ। यो बेलचन्डा र धनियाँले मिसिएको अचारसँग खाइन्छ। धेरैजस्तो ठाउँमा एक टुक्रा कागजको माथि खाइन्छ। यो गर्नु नै पर्ने एकदमै फाइदाजनक व्यवसाय हो। र मैले केही वरिष्ठ मानिसहरूलाई यसको बारेमा सोधेको छु।
भक्का चाहिँ, भक्का जाडो याममा साह्रै बनाउने पनि, बिक्री पनि हुने, खाने पनि उस्तै।
भक्का त हामीहरूको त बिहानको सबैभन्दा मिठो खाना। अनि यसले के रहेछ भने यो कुनै अब चिनी भन्ने कुरै केही पनि, तर भाइले भक्काबारे जुन सोध्नुभयो त्यो बहुतै रमाइलो कुरा हो। हेर्नुहोस्, म भन्छु, सुरुङ्गाको दही वाल्ने, भैँसीबारीको उखु वाल्ने, दमकी भक्का।
भक्काको बारेमा केही भनिदिनुहोस् न।
अब भक्का भनेको चाहिँ यो तराईको एउटा लोकप्रिय नास्ताको रूपमा, खाजाको रूपमा प्रयोग गर्ने चिज हो, होइन। यो बिहान बिहान अब विदेशीहरूले पाउरोटी खान्छन्, त्यस्तै यहाँ हाम्रो झापाको तराईवासीहरूले चाहिँ यसलाई एकदम स्वस्थ नास्ताको रूपमा खाने एक किसिमको खानाको परिकार हो।
भक्का भने के हो र यसको विशेषता के हो?
यो भक्का भनेको के अरे चामल कुटेर बनाउने, अनि त्यसपछि बाफमा पकाएर खाने।
अनि यसको विशेषताहरू चाहिँ के के हुन्छन्?
यसको विशेषताहरू बाफमा पाकेको हुन्छ, स्वास्थ्यको लागि धेरै के अरे फलदायक हुन्छ र त्यसले कुनै हानिकारक गर्दैन। यही हो यसको राम्रो विशेषताहरू।
अनि यो चाहिँ कसले सुरुवात गरेको थियो पहिलो पटक?
यो चाहिँ राजवंशीले सुरुवात गरेका हुन्।
र यसरी हाम्रो यात्रा पुरा हुन्छ। भक्का जीवनमा एकचोटि चाहिँ खानु नै होला। र म सम्यक जुनियर अधिकारी दसौँला जोडी बिदा माग्दछु। जय नेपाल।